स्पेनिस ला लिगा फुटबलमा आज लिग लिडर बार्सिलोना लिगको 28औं साताको खेल खेल्दैछ। युरोपियन च्याम्पियन्स लिग फुटबलमा अन्तिम सोह्रमा स्थान बनाएपछि बार्सिलोनाले पहिलो खेल घरेलु लिगमा रियल बेटिस विरुद्ध खेल्न लागेको हो। यो खेलको लागि बार्सिलोना आज लिगको आठौं स्थानको टोली रियल बेटिसको घरेलु मैदानमा उत्रिँदैछ। खेल नेपाली समयअनुसार आज राति 1:30 बजेबाट सुरु हुँदैछ। बेटिस त्यही टिम हो जसले सिजनको पहिलो भेटमा गत नोभेम्बर 11मा बार्सिलोनालाई उसैको घरेलु मैदानमा नमिठो हार चखाएको थियो। क्याम्प नौमा भएको सो खेल बेटिसले 3-4ले जितेको थियो। तसर्थ आज अवे मैदानमा उत्रिँदा बार्सिलोना 3 अङ्कको लागि मात्रै खेल्दैन। अघिल्लो भेटमा आफ्नो घरमा बेहोरेको नमिठो हारको बदला बेटिसलाई उसैको घरमा हराएर लिन पनि चाहन्छ। बार्सिलोना हाल लिगका 27 खेल सकिँदा 63 अङ्क बनाएर शीर्ष स्थानमा बसेको छ। ऊ हाल एक खेल बढी खेलेको दोस्रो स्थानको एथलेटिको मड्रिडभन्दा 7 अङ्कले अघि छ। यदि आज बार्सिलोनाले आफ्नो खेल जिते उसले एथलेटिकोसँग 10 अङ्कको स्पष्ट अग्रता बनाउनेछ। यता बार्सिलोनासँग अहिले तेस्रो स्थानको रियल मड्रिडसँग 9 अङ्कको अग्रता छ। आज बार्सिलोना विजयी भई रियलसँग उसको अग्रता पनि 12मा पुग्नेछ। बार्सिलोनाले लिगको पछिल्लो 5 खेलमा 4 खेल जितेर एक खेल भने बराबरी गरेको छ। यता आज बार्सिलोनालाई आफ्नो घरमा भित्राउन लागेको बेटिस भने समान 27 खेलबाट 39 अङ्क बनाएर लिगको आठौँ स्थानमा छ। आज उसले आफ्नो घरमा बार्सिलोनालाई हराउन सके अङ्क तालिकामा सुधार गर्नेछ। आजको खेल टिभीमा लाइभ हुने छैन भने फेसबुकबाट प्रत्यक्ष प्रसारण हुनेछ।